सम्पूर्णलाई फेरि पनि हामी लाइभमा जोडिएका छौँ। यस समय अहिले केही क्षण पश्चातमा हामी यहाँलाई लाइभमा जोडिएका थियौँ। खरसाङ महकुमा अन्तर्गत पर्ने लंगभिउ साई मन्दिर नजिकै एउटा रुख ढलेकन यहाँनिर बाटो बन्द भएको थियो भने यहाँनिर लाइनहरू पनि तारहरू पनि क्षतिग्रस्त भएर सबै रोडमा आइसकेको थियो भने यस समय यहाँलाई हामी अपडेट दिइरहेछौँ। वन पोखरी वन विभागका कर्मचारीहरू यस समय यहाँनिर आइकन रुखलाई काट्ने कार्य भइरहेछ। रोड क्लियर गर्नको निम्ति यस समय रुखलाई काटिरहेको यहाँलाई अपडेट, यस समयको अपडेट यहाँलाई दिइरहेको छौँ। यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। खरसाङ महकुमा अन्तर्गत पर्ने साई मन्दिर नजिक जुन चाहिँ गोदाम धुरा रहेको छ, गोदाम धुरामा यहाँनिर रुख ढलेको हामीले जानकारी गराएको थियो। बाटो बन्द भएको थियो भने वनपोखरी वन विभागका कर्मचारीहरू आइकन यस समय रोडलाई खोल्ने कार्य गरिरहेको यहाँहरूलाई हामी सिधा प्रत्यक्ष प्रसारण दुधे टाइम्स साथै लोहागढ टाइम्सको च्यानल मार्फत लाइभमा जोडिएका छौँ। धेरै गाडीहरूको यहाँनिर जाम लागिरहेको छ, तपाईँ देख्न सक्नुहुँदैछ। र वनपोखरी वन विभागका कर्मचारीहरू यस समय यहाँनिर आइकन बाटो खोल्ने कार्य गरिरहेको छ। यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ, केही क्षण पश्चातमा हामी यहाँलाई लाइभमा जोडिएका थियौँ। जुन चाहिँ खरसाङ महकुमा अन्तर्गत पर्ने साई मन्दिर, जो लंगभिउ साई मन्दिर, लंगभिउ चियाबारी साई मन्दिर नजिकै एउटा रुख ढलेको थियो भने बाटो बन्द भएको थियो। साथै बिजुलीको तारहरू सबै रोडमा आएको थियो भने यस समय पुलिस प्रशासन, गाडीद्वारा पुलिस प्रशासन पनि अन the स्पोटमा आइसकेको छन् भने वनपोखरी वन विभागका कर्मचारीहरू पनि आइकन यस समय रुखलाई काट्ने कार्य भइरहेछ भने बाटोलाई खोल्ने कार्य गरिरहेको यहाँलाई हामी प्रत्यक्ष प्रसारण दुधे टाइम्स साथै लोहागढ टाइम्सको च्यानल मार्फत लाइभमा जोडिएका छौँ।
र हामीले यहाँहरूलाई अपडेट दिइसकेका छौँ। यस समय बाहुनि पोखरी वन विभागका कर्मचारीहरू आइकन यस समय बाटोलाई खोल्ने कार्य गरिरहेको यहाँहरूलाई अपडेट दिइसकेका छौँ। अहिलेको लागि हामीलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् दुधे टाइम्स च्यानल साथै लोहागढ टाइम्स च्यानल।